नमस्ते, स्वागत छ यहाँहरू सम्पूर्णलाई राजधानी दैनिकको युट्युब च्यानलमा। सर्वप्रथम त हामीलाई जसले सब्स्क्राइब गर्नुभएको छ उहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छौँ। जसले सब्स्क्राइब गर्नुभएको छैन, कृपया हामीलाई सब्स्क्राइब गरी सहयोग गरिदिनुहोला। नेपाली चलचित्र जगतमा एकजना नायिका छन् जो एक जमानामा निकै चर्चित पनि थियो। उनै नायिका रेखा थापाले आज अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा आफूलाई बाल विवाह गराइएको खुलासा गरिन्। उक्त खुलासाबारे हामी छोटो चर्चा गर्न गइरहेका छौँ। चर्चित अभिनेत्री रेखा थापाले आफ्नो बाल विवाह भएको बताएकी छन्। 108औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा काठमाडौँको लाजिमपाटमा आयोजित म बोल्छु कार्यक्रममा उनले आफू अहिले बाल विवाह विरुद्धको अभियानमा रहेको बताएकी हुन्। मेरो बाल विवाह थियो। जुन दिन मैले आफ्नो भूमिका थाहा पाएँ त्यसपछि विद्रोह गरे। घरबाट केही गर्छु भनेर निस्केकी थिएँ, त्यसैले म अहिले बाल विवाह विरुद्धको अभियानमा छु, उनले भनिन्। उनले छवि ओझासँग विवाह गरेर डिभोर्स दिएकी थिइन्। अहिले बाल विवाह विरुद्धको सामाजिक अभियन्ता समेत बनेकी छिन्। उनले आफूले नेपाली चलचित्र क्षेत्रमा हिरोको भूमिका महिलालाई ल्याएको दावी पनि गरेकी छिन्। उनले भनिन्, मैले नै भूमिका परिवर्तन गरेको हो। लामो पहिरनमा अल्झिएर दोस्रो भूमिका रहेका महिलालाई छोटो छरितो लुगाबाट मुख्य भूमिकामा ल्याएको बताइन्। त्यो बेला मलाई कतिले के के भने, मलाई त्यसको मतलब छैन। महिलालाई अगाडि ल्याउनु पर्छ। मैले जहिले पनि महिलालाई मुख्य भूमिकामा राखेर फिल्म बनाएकी छु। यो मेरो उद्देश्य हो, उनले भनिन्। राजनीतिमा आरक्षण छुट्याएको भन्दै उनले विरोध पनि गरिन्। कहिलेसम्म हो महिलालाई किस्तीमा पद दिनेहरू? नेपाली राजनीतिलाई पनि नजिकबाट बुझेकी छु, उनले भनिन्। किस्तीमा दिएको पद लिएर हामी बस्नुहुन्न, प्रतिस्पर्धामा उत्रनु पर्छ। यो सामग्री हामीले news24nepal.tvबाट साभार गरिएको हो। तपाईलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला। साथै हाम्रो च्यानल राजधानी दैनिकलाई सब्स्क्राइब गरी हामीलाई हौसला पनि बढाइदिनुहोला। हस् त, फेरि अर्को प्रस्तुति लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।